नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अंग्रेजीमा कसरी क्वेसन गर्ने र अंग्रेजीमा कसरी आन्सर दिने, अर्थात् अंग्रेजीमा कसरी प्रश्न गर्ने र अंग्रेजीमा कसरी जवाब दिने भन्ने कुराहरू आजको क्लासमा हामी सिक्नेछौँ, जुन क्लास 13 रहेको छ। योभन्दा अगाडि मैले क्लास 1 देखि क्लास 12 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ अंग्रेजीमा प्रश्न गर्न सक्नुहुनेछ र अंग्रेजीमा जवाब दिन सिक्न हुनेछ। आजको क्लास 13 मा हामी खाना र पेय पदार्थसँग सम्बन्धित रहेर अंग्रेजीमा प्रश्न गर्न सिक्नेछौँ र जवाफ दिन सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. तपाईँको मनपर्ने खाना के हो भनेर सोध्नु पर्यो। तपाईँको मनपर्ने खाना के हो भनेर अंग्रेजीमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what is your favorite food? What is your favorite food? तपाईँको मनपर्ने खाना के हो? अब जवाब दिनु पर्यो मेरो मनपर्ने खाना भात र करी हो भनेर जवाब दिनु पर्यो भने कसरी जवाब दिने त भन्दाखेरि my favorite food is rice and curry. My favorite food is rice and curry भनेर जवाब दिन सकिन्छ। के तपाईलाई मोमो मनपर्छ भनेर सोध्नु पर्यो। के तपाईलाई मोमो मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you like momo? Do you like momo? हो, मलाई धेरै मनपर्छ भनेर जवाब दिनु पर्यो भने yes, I like momo very much. Yes, I like momo very much भनेर जवाब दिन सकिन्छ। तपाईले बिहानको खाजामा के खानुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what do you eat for breakfast? What do you eat for breakfast? अब जवाब दिनु पर्यो म रोटी र दुध खान्छु भनेर जवाब दिनु पर्यो भने I eat bread and milk for breakfast. I eat bread and milk for breakfast भनेर जवाब दिन सकिन्छ। तपाई चिया वा कफी खानु, तपाई चिया खानुहुन्छ या कफी भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you drink tea or coffee? Do you drink tea or coffee? अब जवाब दिनु पर्यो म चिया खान्छु भनेर जवाब दिनु पर्यो भने I drink tea. I drink tea भनेर जवाब दिन सकिन्छ। तपाईले दिउँसोको खाना के खानुहुन्छ भनेर सोध्नु पर्यो त कसरी सोध्ने त भन्दाखेरि what do you eat for lunch? What do you eat for lunch? अब जवाब दिनु पर्यो म भात, दाल र तरकारी खान्छु भनेर जवाब दिनु पर्यो भने I eat rice, lentils and vegetables भनेर जवाब दिन सकिन्छ। लेन्टिल्स भनेको के हो त? दाल है त। I eat rice, lentils and vegetables भनेर जवाब दिन सकिन्छ। के तपाईलाई फलफुल मनपर्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you like fruits? Do you like fruits? हो, मलाई फलफुल मनपर्छ भनेर जवाब दिनु पर्यो भने yes, I like fruits. Yes, I like fruits. तपाईलाई सबैभन्दा धेरै कुन फल मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि which fruit do you like most? Which fruit do you like most? अब जवाब दिनु पर्यो मलाई आँप धेरै मनपर्छ भनेर जवाब दिनु पर्यो भने I like mango most. I like mango most भनेर जवाब दिन सकिन्छ। के तपाईँ मासु खानुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you eat meat? Do you eat meat? हो, म कुखुराको मासु र माछा खान्छु भनेर जवाब दिनु पर्यो भने yes, I eat chicken and fish. Yes, I eat chicken and fish भनेर आन्सर दिन सकिन्छ। के तपाईलाई दुध मनपर्छ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा। अब कसरी सोध्ने त भन्दाखेरि do you like milk? Do you like milk? हो, म हरेक दिन दुध खान्छु भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि yes, I drink milk every day. Yes, I drink milk every day भनेर जवाफ दिन सकिन्छ। तपाईले बेलुकाको खाना के खानुहुन्छ भनेर सोध्नु पर्यो। तपाईले बेलुकीको खाना के खानुहुन्छ भनेर सोध्नु पर्यो भने what do you eat for dinner? What do you eat for dinner? म भात र करी खान्छु भनेर जवाफ दिनु पर्यो भने I eat rice and curry for dinner. I eat rice and curry for dinner भनेर आन्सर दिन सकिन्छ। के तपाईलाई तरकारी मनपर्छ भनेर सोध्नु पर्यो। के तपाईलाई तरकारी मनपर्छ भनेर सोध्नु पर्यो भने do you like vegetables? Do you like vegetables भनेर सोध्न सकिन्छ। जवाफ दिनु पर्यो हो मलाई धेरै मनपर्छ भनेर भन्नु पर्यो भने yes, I like vegetables very much. Yes, I like vegetables very much भनेर जवाफ दिन सकिन्छ। तपाईको मनपर्ने पेय के हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what is your favorite drink? What is your favorite drink? मेरो मनपर्ने पेय सुन्तलाको रस हो भनेर जवाफ दिनु पर्यो भने my favorite drink is orange juice. My favorite drink is orange juice. के तपाईँ फास्ट फुड खानुहुन्छ? के तपाईँ फास्ट फुड खानुहुन्छ भनेर सोध्नु पर्यो भने do you eat fast food? Do you eat fast food? हो, म कहिलेकाहीँ खान्छु भनेर जवाफ दिनु पर्यो भने yes, sometimes I eat fast food. Yes, sometimes I eat fast food भनेर आन्सर दिन सकिन्छ। के तपाईलाई आइसक्रिम मनपर्छ भनेर सोध्नु पर्यो। के तपाईलाई आइसक्रिम मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you like ice cream? Do you like ice cream? हो, मलाई धेरै मनपर्छ भनेर जवाफ दिनु पर्यो भने yes, I love ice cream. Yes, I love ice cream भनेर जवाफ दिन सकिन्छ। तपाईलाई कस्तो सुप मनपर्छ भनेर सोध्नु पर्यो भने अब कसरी सोध्ने त भन्दाखेरि what kind of soup do you like? What kind of soup do you like? मलाई कुखुराको सुप मनपर्छ भनेर जवाफ दिनु पर्यो भने I like chicken soup. I like chicken soup भनेर जवाफ दिन सकिन्छ। के तपाईलाई चिया पेय मनपर्छ भनेर सोध्नु पर्यो अथवा के तपाईलाई चिसो पेय मनपर्छ भनेर सोध्नु पर्यो। सरी, चिया भने मैले, के तपाईलाई चिसो पेय मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you like cold drinks? Do you like cold drinks? के तपाईलाई चिसो पेय मनपर्छ भनेर सोध्न सकिन्छ। सो अब जवाफ दिनु पर्यो हो मलाई मनपर्छ भनेर जवाफ दिनु पर्यो भने yes, I like cold drinks. Yes, I like cold drinks भनेर जवाफ दिन सकिन्छ। के तपाईँ अन्डा खानुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ अन्डा खानुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you eat eggs? Do you eat eggs? हो, म हरेक दिन खान्छु भनेर जवाफ दिनु पर्यो भने yes, I eat eggs daily भनेर जवाफ दिन सकिन्छ। तपाईँ भोक लाग्दा के खानुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि what do you eat when you are hungry? What do you eat when you are hungry? तपाईँ भोक लाग्दा के खानुहुन्छ? अब जवाफ दिनु पर्यो म बिस्कुट र फल खान्छु भनेर जवाफ दिनु पर्यो भने I eat biscuits and fruits. I eat biscuits and fruits भनेर जवाफ दिन सकिन्छ। के तपाईँ खाना पकाउनुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ खाना पकाउनुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you cook food? Do you cook food? हो, कहिलेकाहीँ पकाउँछु भनेर भन्नु पर्यो भने yes, sometimes I cook food. Yes, sometime I cook food भनेर आन्सर दिन सकिन्छ। तपाईको राष्ट्रिय खाना के हो भनेर सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि what is your national food? What is your national food? तपाईको राष्ट्रिय खाना के हो? अब जवाफ दिनु पर्यो हाम्रो राष्ट्रिय खाना दाल भात हो भनेर जवाफ दिनु पर्यो भने our national food is dal bhat. Our national food is dal bhat भनेर जवाफ दिन सकिन्छ। के तपाईँ चक्लेट खानुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ चक्लेट खानुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you eat chocolates? Do you eat chocolate?
हो, मलाई चक्लेट मनपर्छ भनेर भन्नु पर्यो भने yes, I like chocolate. Yes, I like chocolate भनेर आन्सर दिन सकिन्छ। के तपाईँलाई मसलेदार खाना मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you like spicy food? Do you like spicy food? हो, मलाई मनपर्छ भनेर आन्सर दिनु पर्यो भने yes, I like spicy food. Yes, I like spicy food भनेर आन्सर दिन सकिन्छ। तपाईँ बिहान के खान मन पराउनुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ बिहान के खान मन पराउनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त भन्दाखेरि what do you like to drink in the morning? What do you like to drink in the morning? तपाईँ बिहान के खान मन पराउनुहुन्छ भनेर सोध्न सकिन्छ। अब आन्सर दिनु पर्यो म बिहान चिया खान मन पराउँछु भनेर चाहिँ आन्सर दिनु पर्यो भने I like to drink tea in the morning. I like to drink tea in the morning भनेर आन्सर दिन सकिन्छ। के तपाईँ सलाद खानुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you eat salad? Do you eat salad? हो, म हरेक दिन खान्छु भनेर चाहिँ आन्सर दिनु पर्यो भने yes, I eat salad every day. I eat salad every day भनेर आन्सर दिन सकिन्छ। के तपाईँलाई नेपाली खाना मनपर्छ भनेर सोध्नु पर्यो। के तपाईँलाई नेपाली खाना मनपर्छ भनेर इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि do you like Nepali food? Do you like Nepali food? हो, मलाई धेरै मनपर्छ भनेर आन्सर दिनु पर्यो भने yes, I love Nepali food. Yes, I love Nepali food भनेर आन्सर दिन सकिन्छ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.